Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वको साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। आज चिया गफमा कुराकानी गर्नका लागि को उपस्थित हुनुभएको छ, उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ एसोसिएट प्रोफेसर डाक्टर पावना कायस्थ, जो नेपालको चिकित्सा क्षेत्रमा बालरोग विशेषज्ञको रूपमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। आज हामी उहाँसँग नेपालको समग्र चिकित्सा क्षेत्र र बालरोगको क्षेत्रमा उहाँ कसरी प्रवेश गर्नुभयो यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हजुर।
आज हामीसँग ज्ञान चिया छ। यहाँले ज्ञान चियाको बारेमा कतिको थाहा पाउनु भएको थियो योभन्दा अगाडि?
चिया त म खाने मान्छे हो।
हजुर,
सो नयाँ जस्तो लाग्यो ज्ञान चिया।
ज्ञान चिया पिएर अलिकति यहाँले कमेन्ट पनि गरिदिनु पर्ने हुन्छ, कस्तो लाग्छ? चिया दिनुहोस्। योभन्दा अगाडि यहाँले पिउनु भएको थिएन चिया, ज्ञान चिया चाहिँ?
अह, छैन, अब खानु पर्ला।
अब हजुर, चिकित्सा पेसामा हुनुहुन्छ, यो चियालाई चाहिँ कतिपय व्यक्तिहरूले स्वस्थकर पनि मानिराख्नु भएको हुन्छ, कतिपयले चाहिँ यो चाहिँ स्वास्थ्यको लागि हानिकारक छ पनि भनिरहनुहुन्छ।
हजुर।
यहाँले चाहिँ चियालाई कसरी हेर्नुहुन्छ अथवा कसरी विश्लेषण गर्नुहुन्छ चिया पिउने कुरालाई?
हजुर, अब चिया भनेको अब आफ्नो रिफ्रेसमेन्टको लागि हो। अब धेरै काममा व्यस्त हुँदाखेरि होइन, थकान मार्नको निम्ति रिफ्रेसमेन्ट को लागि चाहिँ उपयुक्त जस्तो लाग्छ।
हजुर।
अब धेरै ओभर इन्टेक गऱ्यो होइन, अब त्यसलाई नै खानाको रूपमा होइन लिन थाल्यो भने चाहिँ डेफिनेटली यसले चाहिँ राम्रो असर गर्दैन। तर लिमिटेड एमाउन्टमा रिफ्रेसमेन्टको रूपमा लिँदाखेरि त्यस्तो केही खासै असर पर्दैन।
एक दिनमा कति कप चिया पिउनु चाहिँ स्वस्थकर मानिन्छ?
अब यस्तो कुन बेलामा खाइन्छ, केसँग खाइन्छ भन्ने हो। अब बिहान उठ्ने बित्तिकै milk tea is not good for health भन्छ, त्यसले चाहिँ हाम्रो ग्यास प्रडक्सन पेटमा ग्यास्ट्राइटिसहरू गराउने अनि एब्जर्प्सनहरू, आइरन एब्जर्प्सनहरू कमी गर्ने कुराहरू हुन्छ भने अब युजुअल डेमा 2-3 कप खाँदाखेरि अब खासै त्यस्तो नेगेटिभ इफेक्ट भनेर मेजरेबल त गरेको रिसर्चहरू त त्यति मलाई थाहा भएन, तर धेरै एमाउन्टमा खाँदाखेरि चाहिँ त्यसले चाहिँ नेगेटिभ इफेक्ट पार्छ, तर लिमिटेसनमा खाँदाखेरि चाहिँ it won't cause much of harm भन्ने छ।
अब यहाँ चाहिँ कतिपटक दिनमा चिया कतिपटक चाहिँ एक दिनमा चिया पिउनुहुन्छ?
म चाहिँ अब 3 कप भनौँ न, 3 कप जति चाहिँ अब डिपेन्ड्स, अब सिजनमा पनि भर पर्छ। अब समरमा त्यति खाइँदैन भने विन्टरमा चाहिँ खाउँ खाउँ जस्तो लाग्ने रहेछ।
यहाँको बिहान चाहिँ चियाबाट नै स्टार्ट हुन्छ दिनको सुरुवात चाहिँ?
हजुर, म बिहान चाहिँ milk tea I never take होइन, म चाहिँ त्यो खानै सक्दिनँ भनौँ। ब्ल्याक टी चाहिँ I like in the morning, sugar free नै खान्छु म धेरै जसो। चियामा सुगर एडेड चाहिँ नि much more of negative impact भन्छ हेल्थको लागि। सो सुगर फ्री, चिनी नहालेको चिया चाहिँ म ब्ल्याक टी मर्निङबाट स्टार्ट गर्छु।
अब बालरोग विशेषज्ञ भएर लामो समयदेखि काम गर्दै आउनु भएको छ, बालबच्चाहरूको लागि चाहिँ चिया कतिको उपयुक्त हुन्छ अथवा स्वास्थ्यको हिसाबले हेर्दाखेरि बालबच्चाहरूले चाहिँ चिया पिउनु उपयुक्त मानिन्छ कि मानिँदैन?
हजुर, बालबालिकालाई चाहिँ चिया चाहिँ नि उपयुक्त होइन होइन, किनभने tea is not for kids. अब त्यसले चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि अघि नै भने यो ग्यासको समस्याहरू पनि हुन्छ, अनि बच्चाहरू चाहिँ नि फुड ह्याबिट भर्खर स्टार्ट गरिराखेको हुन्छ उहाँहरूले होइन, त्यसले गर्दाखेरि फुड ह्याबिट चाहिँ गुड बनाउनुको चाहिँ हाम्रो मेन इन्टेन्सन हुन्छ। सानैदेखि जस्तो ह्याबिट बन्यो पछि गएर चाहिँ चोइस अफ फुड चाहिँ अडल्टहुडमा चाहिँ राम्रो गर्छ होइन। सानैदेखि चाहिँ अब जङ्क फुडहरू खाने त्यस्तो मेन्टालिटी गऱ्यौँ भने अथवा त्यस्तो एक्सपोजर उहाँहरूलाई गऱ्यो भने चाहिँ पछि अडल्टहुडमा होइन जान्ने बुझ्ने भइसकेपछि पनि उहाँहरूको choice of food would be towards that के अब अनहेल्दी फुडतिर डाइभर्ट हुन्छ। त्यही भएर हेल्दी फुडलाई चाहिँ हामीले प्रायोरिटाइज गर्नुपर्छ किड्सलाई, so that in adulthood they choose the right thing, होइन, राइट फुड चाहिँ चुज गरोस् भन्ने एउटा हेबिट मेकिङ हो। अर्को चाहिँ यो टीले चाहिँ कतिपय रिसर्चहरूमा चाहिँ आइरन एब्जर्प्सनलाई कम गरिदिन्छ, होइन। अनि यो के भन्छ सटाइटी पनि यसले चाहिँ बिगार्छ। अब खाना रुचि हुने कम हुने, होइन, उसको चाहिँ नि कम खाने भएपछि अब ग्यास्ट्राइटिस पनि बढ्दै जान्छ, उसको न्युट्रिसन रिक्वायरमेन्ट पनि यो स्टोमकले चाहिँ राम्रोसित एब्जर्ब गर्न सक्दैन। अनि यो भेरियस यो डेफिसियन्सिजहरू, भाइटामिन डेफिसियन्सिजहरू चाहिँ सुपर इम्पोज हुनसक्छ भन्छ।
खानपानमा चाहिँ गडबडी हुन्छ बच्चाहरूले चिया पियो भने चाहिँ।
हजुर, खानपान पनि अब यो डाइजेसनमै समस्या आउँछ भनौँ न, एब्जर्प्सन र डाइजेसनमै समस्या आउँछ। र अर्को हेबिट बिल्डिङ हो, सानैदेखि यस्तो हेबिटहरू गर्दाखेरि उनीहरूलाई लिमिट थाहा हुँदैन, त्यसले गर्दाखेरि चाहिँ चोइस अफ फुडमा भेरिएसन हुन्छ अनि सब्सिक्वेन्टली उसको हेल्थ ग्रोथमा पनि असर पार्छ।
अब यहाँले लामो समयदेखि बाल रोग विशेषज्ञ भएर काम गर्दै आउनु भएको छ। तपाईँले जुन समयमा चिकित्सा पेसा रोज्नुभयो त्यति बेला यहाँलाई के कुराले गर्दाखेरि चाहिँ यो पेसामा आबद्ध हुन अथवा यो पेसामा काम गर्छु, यो पेसामै लाग्छु भन्ने सोच चाहिँ कसरी आएको थियो?
अब बालबालिकासँग एक्सपोजर हुने भनेको हाम्रो डिफ्रेन्ट अब ब्याचलर्स लेभलमा हामी डक्टर पढ्न गएपछि हामी डिफ्रेन्ट सब्जेक्टमा एक्सपोजर हुन्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो अब इन्टर्नसिपबाट चाहिँ स्टार्ट हुन्छ, रोटेसनल पोस्टिङ हुन्छ। अब त्यहाँ चाहिँ नि हामीले विभिन्न क्षेत्र सम्बन्धित विधासँग सम्बन्धित डाक्टर साहबहरूसँग, प्रोफेसरहरूसँग इन्टरेक्सन हुन्छ। अब त्यतिखेर चाहिँ नि अब हाम्रो पिडियाट्रिक्समा मैले पढेको पनि काठमाडौँ मेडिकल कलेजबाटै हो। अनि त्यहाँ एक्सपोजर हुँदाखेरि अब चाहिँ how like बालबालिकाहरू चाहिँ नि अब कति हुन्छ नि इनोसेन्ट हुन्छ, होइन, हामीले ट्रिट गर्दाखेरि they become so close, होइन, एउटा चाहिँ नि इमोसनल बन्डिङ नै क्रिएट हुन्छ ड्युरिङ the treatment फेजमा। अनि the love they share, होइन, द एकदमै इनोसेन्ट लभ हुन्छ, होइन, उनीहरूको चाहिँ अब त्यो के भन्छ प्योरिटी, होइन, जुन चाहिँ नि मेन्टेन गर्न पायौँ, होइन। त्यो सिकनेसको बेलामा कति उनीहरूलाई गाह्रो भएको हुन्छ, they cannot express, होइन, but the gestures they do is very like touching मोमेन्ट्सहरू हुन्छ। अनि त्यही कारणले चाहिँ अब बालबालिका भनेको हाम्रो फ्युचर पनि हो, त्यसलाई हामीले प्रोटेक्ट गऱ्यौँ, होइन, त्यसलाई हामीले चाहिँ नि गुड डिरेक्सन हेल्थमा लग्यो भने चाहिँ फ्युचर त्यो बच्चाको मात्र होइन, ओभरअल नेसनकै फ्युचर चाहिँ नि मोर सेक्योर, मोर स्ट्रङ्गर हुन्छ भन्ने चाहिँ मलाई सोच, मलाई मतलब I feel that way. अनि I feel that मेरो contribution to health would be more like valuable if I work for kids जस्तो लाग्छ।
अलिकति यो चिकित्सा पेसा आफैमा पनि संवेदनशील क्षेत्र हो, त्यसमाथि बालबच्चाहरूसँग काम गर्नु भनेको त्योभन्दा अझ बढी अब त्यो बालबच्चाले नबोल्छ, आफूलाई कहाँ के भइरहेको छ भन्ने कुरा पनि उसले एक्सप्रेस गर्न सकिराखेको हुँदैन, त्यो अब चिकित्सकले चाहिँ आफैले बुझेर उसलाई ट्रिट गर्नुपर्ने त्यस्तो खालको सिचुएसन हुन्छ।
हजुर
यो संवेदनशील पेसामा त्यसमाथि पनि बालबच्चा यो बाल विशेषज्ञ भएर काम गर्दाखेरि कस्तो खालको फिल भइरहेको छ, अहिलेसम्मको अनुभव कस्तो भइराखेको छ?
हजुर, अब it's a great challenge भन्छु यसलाई चाहिँ म, च्यालेन्जको रूपमा पनि हो। अनि अब कतिपय ठाउँमा डिफिकल्टिज पनि आउँछ, बट त्यही नै हो च्यालेन्ज, त्यसको ब्युटी नै यही हो हाम्रो फिल्डको। बाल रोग विशेषज्ञ हुनु पाउनुको एउटा च्यालेन्जिङ रोल पनि छ भने एउटा चाहिँ हामीलाई सेटिस्फ्याक्सन पनि आउँछ, होइन, जब त्यो बच्चाले हामीलाई एक्सप्रेस गर्न सकिरहेको हुन्छ हुँदैन, हाम्रो स्किलले, होइन, हाम्रो एक्सपिरियन्सले चाहिँ नि we starts to feel their अब अनसेड प्रब्लम्सहरू चाहिँ हामीले फिल गर्छौँ, त्यसलाई हामीले ट्रिट गरेर उनीहरूको मुहारमा हाँसो, होइन, खुसी, आमा बुवाको कति एक्सपेक्टेसन हुन्छ, होइन, they are so concerned about their kids. आफू बिरामी हुँदा त्यति हुँदैन जति चाहिँ नि आफ्नो बालबालिका बच्चाहरू बिरामी हुँदाखेरि त्यति कन्सर्न हुन्छ, होइन। त्यो कुराहरू हामीले ट्रिट गरेर उहाँहरूको खुसी हामीले सेयर गर्न पाउँदाखेरि चाहिँ it's like एकदम सेटिस्फ्याक्सन यो चाहिँ नि रोल जस्तो फिल गर्छ अमङ the different अब different subjects, different speciality. Pediatrician, बालरोग विशेषज्ञ हुनुमा चाहिँ नि म चाहिँ I feel really happy.
अन्य विधा र यो बाल चिकित्सक भएर काम गर्दाखेरिमा चाहिँ चुनौतीहरू के के आउने रहेछ?
अब चुनौती चाहिँ मैले भनिहालेँ, एउटा चाहिँ एक्सप्रेसन उहाँहरूले त्यति क्लियरली गर्न सकेको हुँदैन। हामीले चाहिँ we need to develop such minor होइन, एकदम गहन भएर हामीले हेर्नुपर्ने हुन्छ, सानो सानो क्लुजहरूलाई हामीले पिकअप गर्नुपर्ने हुन्छ। So we need to be very sensitive होइन, एज वेल एज हामीले चाहिँ एकदम एकदम लाइक फोकस भएर चाहिँ पेसेन्टलाई केयर गर्नेदेखि लिएर अब हामीले उपचारभन्दा अगाडि हामीले आइडेन्टिफाई the disease, डिजिजलाई आइडेन्टिफाई गर्नलाई चाहिँ हाम्रो एकदम गहन रूपमा चाहिँ हामीले लागेको हुनुपर्छ। अनि अर्को चाहिँ नि अब बालबालिका भनेको एउटा एजको मात्र हुँदैन, they are different age group categorize हुन्छ। सो नवजात शिशुको डिफ्रेन्ट प्रब्लम्सहरू हुन्छ र हामीले उहाँहरूको डिजिज नै फरक हुन्छ, उहाँहरूलाई ट्रिटमेन्ट गर्ने फरक हुन्छ भने अब वयस्कको फेरि अर्कै खालको रोगहरू हुन्छ होइन। सो डिफ्रेन्ट भेराइटी चाहिँ नि हामीले हेर्नुपर्ने हुन्छ। It's not like so डिजिजको variation पनि फरक फरक हुन्छ, त्यो रोग उमेर अनुसार फरक फरक हुन्छ र म्यानेजमेन्ट पनि त्यही अनुसार फरक हुँदै जान्छ र हाम्रो अप्रोच पनि फरक हुन्छ।
उमेर समूह अनुसार नै फरक भयो।
अनि अर्को पाटो चाहिँ नि काउन्सिलिङ होइन, एज अ बिङ हामी पिडियाट्रिसियन भएपछि हामीले बच्चाको उपचार त छँदैछ, सँगैसँगै आमा बुवा गार्जियनलाई पनि counselling is very important because उहाँहरूको चाहिँ नि एकदमै एन्सियस पेरेन्ट्सहरू हुन्छ भर्खर जन्मेको बच्चालाई आइसियुमा लाँदाखेरि होइन, अथवा अपरेसनहरू गर्दाखेरि उहाँहरूको त्यो इमोसन चाहिँ नि it's very like एउटा डेलिकेट मोमेन्टहरू हुन्छ उहाँहरूको। त्यतिखेर चाहिँ हामीले ट्याकल गर्दाखेरि त्यो च्यालेन्ज पनि छ। कतिपय हामीले बुझाउन उहाँहरूलाई चाहिँ नि गाह्रो भइरहेको हुन्छ होइन, बच्चाको सिचुएसन होइन, कहिलेकाहीँ लाइफ एन्ड डेथ सिचुएसनहरू आउँछ होइन, त्यसले त्यो चाहिँ उहाँहरूको चाहिँ कन्ट्रोल होइन, इमोसन कन्ट्रोल अब आउटबर्स्टको बेलामा पनि हामीले एकदम संयम भएर काउन्सिलिङमा हामीले चाहिँ गुड काउन्सिलर पनि हुनुपर्छ।
यहाँले चाहिँ एक दिनमा कतिजना बालबच्चाहरूलाई ट्रिट गरिरहनु भएको हुन्छ?
अब ट्रिटमेन्ट भनेको हाम्रो चाहिँ नि इनपेसेन्ट वार्डमा एडमिसन भएको पनि हुन्छ अनि ओपिडिजहरूमा पनि हुन्छ। वार्डमा कम्तीमा 20-30 जना त हुन्छ। डिफ्रेन्ट लाइक एनआइसियुमा छुट्टै भयो भने, एनआइसियु भनेको नवजात शिशुहरू हेर्ने राख्ने ठाउँ हुन्छ, त्यहाँ 15-20 जना हुन्छ भने वार्ड र बच्चाहरूको आइसियु, हाई केयर भनेर विभिन्न लेभल अफ ट्रिटमेन्ट केयरमा टोटालिटीमा गर्दाखेरि 20-30 जना त हुन्छ।
एक दिनमा 30 जना जति बिरामी हेर्नुपर्ने हुन्छ।
हजुर, राउन्डहरू हामीले हेर्दाखेरि पेसेन्टको management inpatient in house admitted पेसेन्टहरूलाई त्यसरी हेर्छौँ भने ओपिडी बेसिसमा अब कहिले 20-25 जना, अब यो सिजनल हुन्छ, कतिपय धेरै बिरामी बढ्ने सिजनहरू भने अहिले पनि हो, यो वेदर चेन्जले गर्दाखेरि फ्लूहरू, भाइरल विन्टर डायरियाजहरू अब आउने दिनमा यस्तो खालको रोगहरू चाहिँ जति लाइक कम्युनिकेबल डिजिज सरुवा रोगहरूको बढ्न थाल्छ त्यति चाहिँ चाइल्डहुड डिजिजको प्रब्लमहरू देखिन थाल्छ अनि पेसेन्ट पनि बढ्ने त्यो सिजन अनुसार हुन्छ।
यो नेपालको चिकित्सा पद्धतिमा अहिले बालबालिकामा देखिने विभिन्न खालका समस्याहरू हुन्छन्। ती समस्या समाधान गर्न सबै अस्पतालहरू सक्षम छन्? तपाईँले काम गरिरहनु भएको अस्पताल कतिको सक्षम छ?
हजुर, अब सक्षम नै भन्नुपर्छ, किनभने हामीले चाहिँ नि सबै सुविधाहरू दिइरहेका छौँ होइन। काठमाडौँमा विभिन्न अस्पतालहरू छन् जहाँ चाहिँ नि आइसियु, बच्चाको आइसियुहरू छ होइन, tertiary level, highest level of care ICU, भेन्टिलेटरहरू भएको, मोनिटरहरू भएको आइसियुहरू अभाइलेबल छ। कति चाहिँ नवजात शिशुको लागि बनेको आइसियुहरू पनि उपलब्ध छ र त्यहाँ पनि भेन्टिलेटर अरू उपकरणहरू व्यवस्थित रूपमा देखिन्छ। अहिले बढ्दै आएको छ आइसियुहरूको नम्बर होइन, काठमाडौँ भ्याली बाहिर पनि कतिपय ठाउँमा छ। त्यस्तै गरी जेनरल वार्डहरू होइन, ओपिडी, यो विभिन्न सब स्पेसियालिटिजहरू पनि बढ्दैछ। सो पहिला हेरिकन चाहिँ नि हाम्रो म्यान पावर रिसोर्सेसहरू चाहिँ अलि बढ्दै गएको जस्तो देखिन्छ ट्रिटमेन्टको लागि बालबालिकाको। अब त्यही क्रममा हामीले अब अझै पनि बढाउनु पर्नेछ, किनभने हाम्रो स्वास्थ्य, बच्चा बालबालिकाको स्वास्थ्यमा हामीले जोड गर्नु भनेको हाम्रो फ्युचरलाई सेक्योर गर्नु हो। सो त्यही भएर चाहिँ हामीले जति यसमा चाहिँ लगानी गरौँ, जति हामीले चाहिँ टाइम एफोर्ट दियौँ, त्यति नै हाम्रो फ्युचरको अब सुरक्षित हुन्छ।
अहिले बालबालिकाहरूमा देखिएका समस्याहरू सबै समाधान गर्न चाहिँ नेपालका अस्पतालहरू तयार छन् अथवा सक्षम छन्?
हजुर, अब सक्षम भनेको कतिपय डिपेन्ड्स अपन अब कस्तो खालको डिजिज होइन। हामीले कहिलेकाहीँ चाहिँ नि अब the critical डिजिजहरूलाई भेन्टिलेटरै नभएर हामीले बस्नुपर्ने भन्ने त्यस्तो अवस्था छैन। तर कतिपय डायग्नोसिस जुन अब रेयर डिजिजहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ हामीले अब इन्भेस्टिगेसन गर्नको लागि ल्याबहरू ऊ चाहिँ उपलब्ध नभएको कन्टेक्स्ट पनि छ। त्यसको लागि चाहिँ नि हामीले बाहिर पठाउनु पर्ने पनि हुन्छ त्यो सम रेयर सिचुएसनमा। तर युजली अब निमोनिया भयो होइन, अब निमोनियाले गर्दाखेरि डिस्ट्रेस बढ्यो, सास फेर्न गाह्रो भयो, अब हामीले आइसियुमा राख्नु पर्यो, अब त्यो सुविधै छैन भन्ने कुरा बेसिक लेभल को क्रिटिकल केयर सुविधाहरू पनि अभाइलेबल चाहिँ छ अहिले।
एक वर्षमा कतिजना बालबालिकाहरू चाहिँ उपचार सेवाको लागि अस्पताल पुग्ने गरेका छन्, त्यस्तो डाटाहरू केही छ?
अब विभिन्न अब बालबालिका मात्रै हेर्ने अस्पतालहरू पनि हुन्छ होइन, चिल्ड्रेन्स हस्पिटल भनेर पनि हुन्छ। अब मैले काम गर्ने अस्पताल चाहिँ चिल्ड्रेन्स हस्पिटल होइन, ओभरअल सबै खालका बिरामीहरू आउनुहुन्छ। र हाम्रो अब अस्पतालमा अब सिजनल हुन्छ भनिहाल्ने, सिजन अनुसार अब हाइएस्ट पिकमा चाहिँ कहिलेकाहीँ दिनकै 120 जना पेसेन्ट बच्चाहरू पनि उपचारको लागि आउनुहुन्छ भने अब सिजन अब नभएको बेलामा अब मिनिमममा चाहिँ नि अब 60-70 जना चाहिँ नि दैनिक रूपमा चाहिँ नि बिरामी चाहिँ नि अब चेकअपको लागि, जाँचको लागि आइराख्नुहुन्छ।
बिरामीहरू आउने जाने गर्नुहुन्छ। योभन्दा लगभग 10-15 वर्ष अगाडिको समयमा पनि यस्तै थियो, एक दिनमा लगभग 120देखि 60देखि 120सम्मको बिरामीहरू अस्पताल आउने गर्नुहुन्थ्यो।
हजुर, अब यो पर इयरको कुरा गर्दाखेरि अब डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट मन्थमा भेरिएसन हुँदाखेरि यति रेन्जमा चाहिँ मैले जहिलेदेखि आफ्नो पेसा सुरु गरेँ हाइएस्ट भनेकै 100 प्लस हुन्छ, 100 to 120 मा हुन्छ भने लोएस्टमा चाहिँ अब यस्तै अब कहिलेकाहीँ लकडाउनहरू भयो, बन्द भयो भने त that is different कुरा होइन, नभए नर्मल डेजमा चाहिँ हाम्रो 50भन्दा त्यति कम चाहिँ जाँदैन।
काम गर्नुभयो।
त्यो डेली चाहिँ नि हाम्रो पेसेन्ट फ्लो चाहिँ त्यति चाहिँ भइरहेको हुन्छ। किनभने अब कहिलेकाहीँ बच्चाहरूको विभिन्न रोगहरू हुन्छ होइन, जुन चाहिँ सरुवा रोग, रुगाखोकी, साधारण रोग बाहेक अरू क्रोनिक रोगहरू पनि हुन्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो बच्चाको तौल नबढेर होइन, यो ग्रोथ चाहिँ नि नभएर होइन, त्यस्तो खालको अब रोग चाहिँ केही देखिँदैन तर बच्चाको तौलै नबढ्ने होइन, बच्चा चाहिँ हुर्किनेमा समस्या भयो, त्यस्तो खालको जिज्ञासाहरू लिएर पनि आउनुहुन्छ। अनि अर्को कुरा चाहिँ काउन्सिलिङको लागि पनि कहिलेकाहीँ आउनुहुन्छ होइन, बच्चालाई खाँदा कुन खुवाउँदा के खुवाउँदा चाहिँ नि उसको चाहिँ नि ग्रोथमा राम्रो हुन्छ होइन, के खाँदाखेरि चाहिँ नि उसको चाहिँ नि हेल्थ राम्रो हुन्छ भन्ने यस्तो क्वेरिजहरू पनि लिएर आउनुहुन्छ। अहिलेको आमाहरू त झन् अहिले एकदमै लाइक अवेर हुनुहुन्छ, मेरो बच्चालाई चाहिँ बेस्ट खाना खुवाउने होइन, स्टार्टिङ फ्रम नियोनेटल, अब जन्मिएदेखि नै उसको चाहिँ नि 6 महिनापछि जब अन्न सुरु गर्छ केबाट सुरु गर्दा राम्रो हुन्छ, त्यस्तो खालको क्वेरिजहरू लिएर पनि आउनुहुन्छ। अनि अर्को भनेको हाम्रो नवजात शिशुको फलोअप पनि हेर्नुपर्छ हामीले जन्मिएपछि। अनि वेल बेबी क्लिनिक भन्छौँ हामीले, नर्मल बच्चालाई पनि हामीले मोनिटरिङ गर्नुपर्ने हुन्छ होइन। कतिपय चाहिँ नि तौल बढिरहेको छ कि छैन, टाउको गोलाइहरू नर्मल फेजमा नर्मल रेन्जमा बढिरहेको छ कि छैन, यस्तो नापजोखको काम पनि हुन्छ, त्यसको लागि पनि फलोअप।
सबैजना चाहिँ बिरामी भएर मात्रै पनि आउनुहुन्न भन्ने कुरा।
हजुर हजुर, ओ हो हो हो
अब बालबच्चालाई चाहिँ स्वस्थकर जीवनशैली प्रदान गर्नका लागि चाहिँ आमा बुबाको भूमिका कस्तो रहन्छ, कस्तो खालको खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ?
हजुर। अब बालबालिकाको हेल्थ भनेको एउटा चाहिँ नि ग्रोथ हो होइन, शारीरिक डेभलप, शारीरिक ग्रोथ हो भने अर्को चाहिँ मेन्टल हेल्थ पनि आउँछ। दुइटै पाटोलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। अब शारीरिक ग्रोथको लागि चाहिँ नि हामीले चाहिँ नि पहिलो इम्पोर्टेन्ट भनेकै खानपिन होइन, खानपिन न्युट्रिसन हो, जसले चाहिँ नि हाम्रो बडीलाई चाहिँ नि डेभलप हुन्छ। र यस डेभलपमेन्ट ग्रोथ भनेको चाहिँ ओबेसिटी, ओभरवेटमा पनि जानु भएन, so it needs to be balanced. अब हरेक पेरेन्ट्सको चाहिँ नि बच्चा छिटो ठुलो होस् भन्ने इच्छा हुन्छ, अनि कहिलेकाहीँ त्यही पोजिटिभ थिङ्किङ हो त्यो भनेको, मेरो बच्चा चाहिँ नि हुर्कोस् भने त त्यसले गर्दाखेरि नै ओभर इटिङ, ओभर फिडिङ भइरहेको हुन्छ, जसले गर्दाखेरि अहिले बालबालिकाहरूमा ओबेसिटी, ओभरवेट भनेको मोटोपन त्यस्तो पनि देखिन्छ। That is also not right होइन। हामीले चाहिँ ब्यालेन्स्ड मिललाई चाहिँ नि फोकस गर्नुपर्छ, जसले गर्दा उसको बडी चाहिँ नि डेभलप होस् सही ढङ्गमा होइन, बडी पनि नहुने, ओबेसिटी मोटोपन पनि नहुने, अन्डरवेट भनेको कम तौल, कम हाइट, पुड्कोपन होइन, अनि के भन्छ तौल नबढ्ने, त्यस्तो खालको समस्याहरू पनि नहोस् भनेर हो। किनभने न्युट्रिसनमा कमी कमजोरी भयो भने बच्चालाई विभिन्न अरू रोग लाग्ने डर हुन्छ, हजुर, सम्भावना बढी हुन्छ।
सम्भावना बढी हुन्छ।
किनभने न्युट्रिसनबाटै आउने हो इम्युनिटी, शरीरलाई रोगसँग लड्ने क्षमता होइन, त्यस्तो डेभलप गर्ने पनि इम्युनिटीबाट नै हो होइन। एउटा त जेनेटिक हुन्छ, अब जिनलाई त हामीले चेन्ज गर्न सक्दैनौँ, तर जति उसको पोटेन्सियल हो, जेनेटिक पोटेन्सियललाई मिट गर्न चाहिँ न्युट्रिसन चाहिँ नि पिक लेभलमा चाहिन्छ। त्यसमा कमी भयो भने जेनेटिकली पोटेन्ट भए पनि त्यो बच्चा चाहिँ घरिघरि बिरामी हुने अथवा रोग कडा, साधारण रुगाखोकी पनि कडा निमोनियाको रूपमा लिने आउने, अनि अथवा चाहिँ पुड्कोपन रहने बच्चामा, अनि कुपोषण रहने, दुब्लोपन हुने, यस्तो खालको समस्याहरू चाहिँ देखिन्छ बच्चालाई। त्यही भएर अब ब्यालेन्स डायटमै हामीले फोकस गर्नुपर्छ र दिन नहुने जस्तो कतिपय बच्चा बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ नि हेल्दी फुडभन्दा अनहेल्दी फुड चाहिँ दिइराखेको देखिन्छ होइन, नोइङली अथवा अननोइङली दिइराखेको हुन्छ। त्यसले गर्दा पनि नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ एउटा ग्रोथमा पनि, उसको चाहिँ नि हेल्थमा पनि होइन। त्यही भएर चाहिँ कस्तो खालको खाना खुवाउने भन्ने चाहिँ नि हामीले चाहिँ नि काउन्सिलिङ चाहिँ पेरेन्ट्सहरूलाई जबबाट अन्न सुरु गर्छौँ त्यहाँबाट नै हामीले स्टार्ट गर्नुपर्ने हुन्छ होइन। बच्चाको दुधबाट नै हामीले सही खालको दुध दिइराखेको छ कि छैन, दुध त दिने जे दुध दिए पनि हुने होइन, उमेर अनुसार कस्तो खालको के दुध दिने होइन। जन्मिने बित्तिकै चाहिने बच्चालाई आमाको दुध हो, कतिपयलाई थाहा नभएर बच्चालाई छिटो मतलब डेभलप होस्, छिटो ठुलो होस् होइन, अरू बच्चासँग कम्पेयर गरेर हुन्छ नि। अब कुराकानीमा कसैले ए सानो रहेछ भनेपछि उनीहरूलाई चाहिँ नि अब कसरी ठुलो पारौँ भन्ने हुन्छ, तर त्यसरी डिरेक्सन चाहिँ नि रङ वेमा जान्छ। कतिले चाहिँ 2 महिना 3 महिनामै लिटो सुरु गरिदिनुहुन्छ, which is not right. कतिले गाई भैँसीको दुध सुरु गरिदिनुहुन्छ होइन, त्यो कुराहरू चाहिँ गलत हो। तर त्यही कुराहरू चाहिँ अब 2 वर्षपछि खुवाउँदाखेरि फेरि नर्मल हो। त्यही भएर उमेर अनुसारको डाइट प्याटर्न चाहिँ हामीले आइडेन्टिफाई गरेर फलो गर्नुपर्छ, रादर देन हामीले चाहिँ नि अब अरूको अब लैलैमा लागेर अब कसैलाई फाप्छ कसैलाई फाप्दैन होइन, त्यो चेक गर्दै कतिलाई एलर्जी होला, काउ मिल्क एलर्जी होला, त्यो चाहिँ नि अब सम्बन्धित मान्छेसँग सल्लाह लिएर भनेको डक्टर, नर्स, त्यो सम्बन्धी त्यो विज्ञहरूसँग चाहिँ सल्लाह लिँदै हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
फलो गर्नुपर्ने हुन्छ। विज्ञहरूसँग चाहिँ। हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ बालरोग विशेषज्ञ डाक्टर पवना कायस्थ। फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई। अगाडि अब यहाँले बालबालिकाहरूमा देखिने सामान्य कुराहरू, समस्याहरू भन्नुभयो। अहिले विशेष गरी तपाईँले हेरिरहेका बच्चाहरूलाई चाहिँ कस्तो खालको समस्या लिएर अस्पताल आउने गरेको देख्नु भएको छ?
हजुर, अब अहिले चाहिँ एकदम निमोनियाहरू बढी देखिएको छ, भनेको सास प्रश्वासमा समस्याहरू, रुगाखोकी चाहिँ नि बढ्दै गएर छातीमा दम आउने अनि ज्वरो पनि आउने, त्यस्तो खालको समस्याहरूले धेरैजना भर्ना भइरहेको देखेछौँ। अनि प्लस अब ज्वरो मात्रै आउने, कतिपय डेङ्गुहरू पनि एक दुईवटा फाटोफुटो देख्न थालेको छ। अनि अब कतिपय चाहिँ नि यो डायरियाहरू पनि अलिअलि देखिरहेको छौँ अहिले।
अहिले चाहिँ यो सिजन चेन्ज हुन लागेको भएर पनि यस्तो खालको समस्याहरू देखा परेको हो।
हजुर हजुर, अब भाइरल फ्लूहरू चाहिँ अलिक बढेको देखिएको छ।
सामान्य रूपमा चाहिँ कस्तो खालको समस्या बढी देखिन्छ बालबालिकामा? अब अहिले त्यो सिजनको कुरा भयो, त्यो कारणले यो रुगाखोकी र निमोनियाको समस्या देखिन थालेको छ। अन्य समयमा सामान्य रूपमा हेर्दाखेरि चाहिँ कस्तो खालको समस्या चाहिँ बढी चाहिँ बालबालिकामा देखिन्छ?
हजुर। अब अघि पनि भने विभिन्न रोग अनुसार उनीहरूको चाहिँ नि सरी विभिन्न एज अनुसार उनीहरूको रोग फरक फरक हुन्छ। अब नवजात शिशुमा हुने रोगहरू विभिन्न छन्, त्यो मध्येमा चाहिँ नि टाइमभन्दा अगाडि जन्मिने प्रिमच्योरिटी भन्छौँ, त्यो पनि कमन छ हाम्रो देशमा। टाइमभन्दा अगाडि जन्मेर तौल एकदम कम, लो बर्थ वेट बेबिजहरू भन्छौँ, त्यो पनि देखिन्छ। साथसाथै अन्य जन्मिने बेलाको समस्याहरू जस्तै जन्मिने बित्तिकै नरुने, बर्थ एस्फिक्सिया भन्छौँ, त्यो रेट पनि नेपालमा धेरै छ। यो तिनवटा कुरा चाहिँ नवजात शिशुहरूमा देखिन्छ भने त्यसपछिको अब इन्फेन्सी पिरियड भने 2 वर्षसम्मको बालबालिकाहरूलाई चाहिँ यस्तै कम्युनिकेबल डिजिज होइन, किनभने उनीहरूको इम्युनिटी चाहिँ नि त्यति स्ट्रङ भइसकेको हुँदैन अनि भर्खरै हो सकेको हुँदैन, भर्खरै खानाहरू स्टार्ट गरिरहेको हुन्छ, नयाँ एक्सपोजरहरू भइरहेको हुन्छ होइन, विभिन्न सराउन्डिङमा भएको इन्फेक्सनहरू हामीलाई नर्मल्ली टलरेट गर्न सक्छौँ भने उनीहरूलाई अलिक कडा रूपमा हुन्छ।
नवजात शिशुमा। बाहिरको इन्भाइरोमेन्टमा घुलमिल हुन सकेको हुँदैन।
त्यसमध्येमा कमन भनेको ब्रोङ्कियोलाइटिस भन्छ, नक्कली दम भनेर आउँछ। साधारण रुगाखोकी लाग्दा पनि बच्चाको फोक्सो चाहिँ नि राम्रोसित बनिसकेको हुँदैन, उसको नलीहरू चाहिँ साँघुरो हुन्छ। त्यही भएर थोरै सिँगानहरू जम्दाखेरि पनि उसलाई गाह्रो हुने, घ्यार घ्यार हुने, स्याहाँ स्याहाँ आउने, दम आउने त्यस्तो खालको रोग चाहिँ कमन हुन्छ।
सास फेर्न चाहिँ गाह्रो हुन्छ।
त्यस्तै गरी अर्को चाहिँ ज्वरो होइन, कुनै पनि कारणले ज्वरो आउँदाखेरि बच्चालाई चाहिँ बेहोस हुने, काम छुट्ने, सिजर भन्छ हामीले होइन, त्यस्तो खालको समस्या, ज्वरोको तोडले गर्दा बच्चा बेहोस हुने, काम्ने, त्यस्तो खालकोलाई फेब्राइल सिजर भन्छ। त्यो पनि यो एज ग्रुपमा चाहिँ 5 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ यो समस्या देखिन्छ, हजुर देखिन्छ।
कमन रूपमा देखिनेको।
अनि अर्को भनेको साधारण घाँटीमा इन्फेक्सन, टन्सिलाइटिसहरू, निमोनियाहरू कतिपय चाहिँ कडा हुन्छ भने कतिपय चाहिँ माइल्ड खालको निमोनियाहरू देखिन्छ, डाइरिया होइन। अब यो सरुवा रोगहरू कुनै पनि अब सिजन मात्र होइन, एन्डेमिक भएको बेलामा त्यो पनि बालबालिकाहरूलाई लाग्न सक्छ, जस्तै मलेरिया होइन, टाइफाइडहरू, यो हेपाटाइटिस, यो सबै पानीबाट हावाबाट सर्ने कुराहरू होइन। यो रोग चाहिँ पनि लाग्न सक्छ बच्चाहरूलाई। त्यही भएर खानपिन चाहिँ नि हामीले हाइजिनिक हुनुपर्छ। यो पानीबाट आउने, खानाबाट आउने भनेको हेपाटाइटिस, टाइफाइडहरू चाहिँ एकदम कडा रूपमा आउन सक्छ बच्चाहरूलाई होइन। अनि त्यही कारणले हामीले ध्यान दिनुपर्छ, बाहिरको खानाहरू सकेसम्म कम खुवाउनु पर्यो, घरमै हाइजिन मेन्टेन गरेको खानेकुराहरू दिनु पर्यो भने चाहिँ नि अर्को पाटो यो सरुवा रोगहरू होइन भन्दा भिन्न जस्तै चाहिँ वंशानुगत अथवा चाहिँ जन्मजात रोगहरू पनि हुन्छ बालबालिकामा।
जेनेटिक।
अब जस्तै डाउन सिन्ड्रोमहरू जुन चाहिँ नि जेनेटिक बनोटको भेरिएसनले गर्दाखेरि जन्मिँदाखेरि देखिन्छ, त्यसको डेफिनेट उपचार भन्ने हुँदैन, तर त्यसलाई हामीले टाइममा आइडेन्टिफाई गरेर पछि आउने बच्चालाई कतिको असर पर्छ त्यो अनुसारको जेनेटिक काउन्सिलिङहरू गर्न सक्छौँ। त्यो अनुसारको उसको भित्री अङ्गमा के समस्या हुनसक्छ भनेर हामीले विचार गरेर उसलाई चाहिँ सपोर्टिभ थेरेपीहरू दिन सक्छौँ होइन। अब कतिपय नवजात बेलामा चाहिँ नि इन्सल्ट भयो, जस्तै ढिलो रोयो, बर्थ एस्फिक्सिया भयो, त्यसको सिक्वेली चाहिँ पछि ठुलो हुन्जेलसम्म पनि बाँकी रहने, मेन्टली रिटार्डेसनहरू हुने होइन। अब त्यस्तो कुराहरू विभिन्न हुन्छ। त्यस्तै अब मेन्टल हेल्थकै कुरा गर्दाखेरि बच्चाहरूलाई पनि यो अटिजमहरू जुन चाहिँ डेफिनेट हाम्रो चाहिँ नि वंशानुगत भनेर पनि छैन, कारण ठ्याक्कै थाहा नभए पनि उसको चाहिँ हजुर हजुर ठ्याक्कै थाहा नभए पनि यसले चाहिँ असर चाहिँ बालबालिकाको मा देख्दै आएको छ अहिले पनि।
के कारणले अटिजम हुन्छ भन्ने अझै थाहा छैन।
हजुर
अब यी विभिन्न खालका समस्याहरू बालबालिकामा उमेर समूह अनुसार देखिन्छ र त्यसका कारणहरू पनि थुप्रै छन्। अगाडि यहाँले भन्नुभयो समय नपुग्दैकन जन्म हुने यो एउटा समस्या छ भनेर। समय नभइकन बच्चा जन्मिनुको कारण चाहिँ के हो, के कारणले गर्दाखेरि यस्तो हुन्छ?
हजुर, अब समय नपुग्दै जन्मिने विभिन्न कारणहरू हुन्छ। जस्तै पेटमा बच्चा चाहिँ आमाको पेटमा हुँदाखेरि आमाको रोल भूमिका प्रथम हुन्छ, आमाको शारीरिक बनोट होइन र उहाँको न्युट्रिसन कस्तो छ, आमाको खानपान जीवनशैलीमै भर पर्ने हो।
खानपान र जीवनशैली।
अब विदाउट रिजन पनि हुनसक्छ, तर धेरै कारणहरू छ बच्चा सानो जन्मिने अथवा टाइमभन्दा अगाडि जन्मिने। त्यसमा इम्पोर्टेन्ट भनेको चाहिँ आमाको उमेर नपुग्दै बच्चा जन्मिएको, जस्तै टिनेज प्रेग्नेन्सिजहरू होइन, त्यसमा चाहिँ नि बच्चा आमाको शारीरिक बनोट मच्योर भइसकेको हुँदैन, त्यसले गर्दा चाहिँ प्रिमच्योरिटी हुने चान्सेस बढी हुन्छ। त्यस्तै अब बच्चा आमाको तौल कम होइन, कुपोषण, आमा आफै कुपोषित अथवा एनिमिया, हेमोग्लोबिन कम होइन, अब यस्तो कुराहरू, अथवा कुनै चाहिँ नि उहाँ चाहिँ नि एडिक्सन जस्तै चुरोट रक्सी होइन, त्यस्तो खानपिन गर्दाखेरि पनि बच्चाको तौल कम हुने अथवा टाइमभन्दा अगाडि जन्मिने हुन्छ भने अर्को चाहिँ नि बच्चा आफैमा समस्या जस्तै जेनेटिक एब्नर्मल बच्चा छ भने टाइम नपुग्दै जन्मिने सम्भावना पनि धेरै हुन्छ होइन। जेनेटिक बनोट बडी स्ट्रक्चरै नर्मल छैन होइन, त्यसले गर्दाखेरि चाहिँ नि यो अबोर्सनहरू हुने अथवा टाइमभन्दा प्रिमच्योर डेलिभरीहरू हुने त्यस्तो समस्याहरू हुन्छ। अर्को चाहिँ इन्भाइरोमेन्टल पनि हुन्छ। अब आमालाई स्ट्रेस होइन अथवा ट्रमा, कुनै फिजिकल इन्जुरी अथवा मेन्टल धेरै स्ट्रेस अथवा कुनै ड्रग्सहरू जुन चाहिँ नि खान नहुने मेडिकेसनैहरू पनि डिफ्रेन्ट क्याटेगोरीको हुन्छ। प्रेग्नेन्सी टाइममा खान नहुने मेडिकेसनहरूले पनि नेगेटिभ इम्प्याक्ट चाहिँ फिटसमा दिएको हुन्छ।
त्यही कारणले गर्दाखेरि बच्चा चाहिँ समयभन्दा अगाडि नै जन्मिन्छ।
हजुर, खेर जाने पनि हुन्छ, समयभन्दा अगाडि जन्मिने पनि हुन्छ।
अब कतिपय बच्चाहरू चाहिँ जन्मिने बित्तिकै कतिपय बच्चालाई आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने समस्याहरू पनि देखा पर्छ र त्यो ती जुन जन्मिने बित्तिकै समस्याहरू देखा पर्छ त्यो चाहिँ आमाको गर्भमा रहँदैदेखि त्यो समस्या भइराखेको हुन्छ अथवा जन्मिने बित्तिकै देखा पर्ने हो, के हुन्छ यो चाहिँ?
अब डिफ्रेन्ट कारणहरू हुन्छ होइन। जन्मेपछि आइसियु राख्नु पर्ने भनेको त एउटा मेन कमन भनेको नेपालमा एउटा प्रिमच्योर हो, टाइमभन्दा अगाडि जन्मेपछि कोपअप गर्न इन्भाइरोमेन्टसँग सकेको हुँदैन, because they have very immature के मच्योर भयो, लिभर पनि मच्योर भइसकेको हुँदैन, फोक्सो राम्रोसित बनिसकेको हुँदैन, सास लिन पनि गाह्रो हुन्छ, पेटले पचाउन सक्दैन, यो सबै अनि सपोर्ट उसलाई चाहिन्छ। त्यतिखेर प्राइम उसलाई चाहिने भनेकै यो हाम्रो आइसियुमा होइन, त्यहाँ उसले आफ्नो बडी टेम्परेचर पनि आफैले मेन्टेन गर्न सक्दैन होइन। त्यस्तो कन्टेक्समा वार्मरमा राखेर होइन, हामीलाई उसलाई सास फेर्न गाह्रो छ भने अक्सिजनहरू दिएर अथवा कतिपय चाहिँ उसको फोक्सो नै बनेको छैन भने बन्ने औषधिहरू दिएर त्यसै चाहिँ क्लोज मोनिटरिङमा इभन हामीले 1 महिना 2 महिना त्यसोसम्म पनि राख्नुपर्ने हुन्छ होइन। किनभने उसलाई जबसम्म उसको टाइम 38 विक्स हो उसको जन्मिने बेला होइन, त्योभन्दा अगाडि जन्मेको छ, अब सपोज 30 विक्समा जन्मेछ भने उसको यहाँ आएपछि 8 हप्ता नपुगेसम्म ऊ चाहिँ फुल्ली मच्योर हुँदैन भन्छ। त्यो टाइमसम्म चाहिँ हामीले हजुर हो हजुर बनेको हुँदैन।
यो हाम्रो बाहिरको इन्भाइरोमेन्टमा घुलमिल गर्न सक्ने सिचुएसनमा बनेको हुँदैन।
त्यही भएर 8 हप्ता नपुगेसम्म हामीले टर्म उसको चाहिँ नि हामीले सपोर्टहरू चाहिँ दिनुपर्ने भन्ने चाहिँ हामीले भन्छ, हामीले चाहिँ के भन्छ अनुमान गर्छौँ। अनि त्यही अनुसारले हामीले चाहिँ आइसियुमा कस्तो खालको लेभलको ट्रिटमेन्ट चाहिन्छ भनेर आइडेन्टिफाई गर्छौँ। त्यो एउटा कमन रिजन हो लामो समयसम्म बस्नुपर्ने। त्यो बाहेक अरू विभिन्न छ, जस्तै अब इन्फेक्सनहरू, सेप्सिस जुन चाहिँ जन्मिँदाखेरि अब आमालाई नै इन्फेक्सन छ होइन भने बच्चालाई पनि सर्न सक्छ। जन्मिँदाखेरि अर्ली अनसेट नियोनेटल सेप्सिस भनेर हुनसक्छ भने पछिल्लो दिनमा यो इन्भाइरोमेन्टबाटै उसले चाहिँ सङ्क्रमण हुने होइन, अरूबाट सर्ने त्यस्तो खालको पनि हुन्छ। जन्मिँदाखेरि पनि निमोनिया हुनसक्छ, कतिपय कीटाणु आमाकोबाट पनि आएको हुनसक्छ भने आफ्नो इम्युनिटी कम भएको हुनाले साधारण अरूलाई लागेको पनि सरेर कडा खालको निमोनियाहरू हुनसक्छ। मेनिन्जाइटिस होइन, सुगर लो हुने बच्चाहरूको अथवा दिमागको इन्फेक्सन, मेनिन्जाइटिस है, अब यो प्रकारको इन्फेक्सन्सहरू पनि कमन हुन्छ, देखिन्छ, भर्खर जन्मेको बच्चाहरूलाई पनि देखिन्छ। त्यस्तै अब कुनै लाइक कन्जिनाइटल डिफेक्ट्सहरू जस्तै मुटुमा प्वाल होइन, यो भिएसडी, यो डिफ्रेन्ट कन्जिनाइटल हार्ट डिजिजहरू पनि लिएर आउँछ, जसले गर्दाखेरि नर्मल तरिकाले उसलाई सास लिन कतिपय हामीले सपोर्ट केही दिन सपोर्ट दिनुपर्ने हुन्छ होइन।
प्वाल पर्ने।
कहिलेकाहीँ जन्मिँदाखेरि नै आमाको दिशा फोक्सोमा गएर दिशा खाएको भन्छ, तर खासमा त्यो फोक्सोमा गएर चाहिँ नि केमिकल निमोनाइटिस गरेर सास लिन गाह्रो हुने होइन, यो डिस्ट्रेस एकदम अक्सिजनहरू चाहिने होइन, त्यो अवस्था पनि आउँछ। र मुटुमा समस्या, फोक्सोमा समस्या, त्यस्तै चाहिँ पचाउन नसकेर आन्द्राको समस्याहरू हुन्छ भने कहिलेकाहीँ सर्जिकल समस्या, अपरेसन तुरुन्तै गर्नुपर्ने।
यी यावत कारणहरूले गर्दाखेरि चाहिँ आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुन्छ।
हजुर, आइसियुमा यस्तो बेलामा चाहिँ आइसियु चाहिने नै अवस्था चाहिँ यस्तो बेलामा हो। प्रिटर्ममा चाहिँ नि हामीले सपोर्ट गरेर हामीले उसको उमेर नपुग्नुन्जेल चाहिँ कहिलेकाहीँ राख्नुपर्ने हुन्छ।
अब कतिपय बच्चाहरूको चाहिँ पूर्ण रूपमा अङ्ग नै बनिसकेको हुँदैन जन्म लिँदासम्म, यो चाहिँ के कारणले गर्दा हुन्छ?
अब हामीले चाहिँ आजकल चाहिँ के हुन्छ भन्दाखेरि बच्चा पेटमा हुँदाखेरि नै भिडियो एक्सरेहरू कति गरेर हुन्छ, कतिपय बेलामा त्यतिखेर पनि देखिन्छ मेजर डिफेक्ट छ भने चाहिँ। अब सानो डिफेक्टहरू जस्तै अब मुटुमा सानो प्वाल होइन, अथवा क्लेफ्टहरू माथिको भाग खुला हुने होइन, यो मुखभित्रको माथिको भाग खुला हुने, त्यस्तो सानो कुराहरू चाहिँ मिस पनि हुनसक्छ। अब यसको हरेक चिजको कारण चाहिँ नि हामीले पत्ता लगाउन सकेको हुँदैन, तर सबै कुरा सम्भव कहाँबाट हुन्छ भन्दाखेरि आमाको हेल्थ होइन, बच्चामा पेटमा हुँदाखेरि आमा कोहीबाट न्युट्रिसन उसलाई जाने हो होइन। न्युट्रिसन राम्रो आमाले खानुभयो, खानपिन, लिभिङ स्टाइल होइन, लाइफस्टाइलहरू राम्रो छ, उहाँले चाहिने सबै रेगुलर फलोअप चेकअपहरू होइन, एएनसी भिजिटहरू गरेर आफ्नो health take care with mental health गरिराख्नु भएको छ भने यी बच्चा पनि हेल्दी जन्मिन्छ भन्ने हाम्रो हो भनाइ।
स्वस्थ।
तर कहिलेकाहीँ चाहिँ यो सबै हुँदाखेरि पनि कन्जेनाइटल मालफर्मेसन्सहरू फाटोफुटो चाहिँ देखिन सक्छ। त्यसलाई चाहिँ नि कारण ठ्याक्कै पत्ता लागेको हुँदैन। अब फ्यु चाहिँ कारण थाहा पाइसकेको यो जन्मिँदाखेरि नै अब डिस्मर्फिक अब एबनर्मल फिचर्सहरू लिएर आउने चाहिँ एउटा डाउन सिन्ड्रोम हो, जुन चाहिँ नि आमाको उमेर चाहिँ नि बढ्दै गएको उमेरमा चाहिँ नि बच्चा पाउँदाखेरि चाहिँ डाउन सिन्ड्रोमको इन्सिडेन्स चाहिँ बढी छ भन्ने चाहिँ त्यो चाहिँ नि हाम्रो रिसर्चले चाहिँ देखाएको छ। सो त्यो एज लिमिट।
ठ्याक्कै यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरूको त्यो शरीरका अङ्गहरू किन पूर्ण रूपमा बनेनन् भन्ने कारण चाहिँ अहिलेसम्म रिसर्चले देखाएको छैन।
हजुर, अब यो भनेको डिफर्मिटिज हो होइन। डिफर्मिटिज भनेको कारणहरू अब पेटमा ठाउँ नभएर पनि कहिलेकाहीँ थिचेर पनि खुट्टा बाङ्गो भएर आएको हुनसक्छ। क्लब फुटहरू ठाउँ सानो भएर, पानीको मात्रा कम भएर, आमाको पेटमा पानीको मात्रा कम भयो, ठाउँ सानो भयो, कुप्रेर बस्नु पर्यो, हात खुट्टा चाहिँ अलिक बाङ्गो भएर आउन सक्छ, जुन चाहिँ पछि फिजियोथेरापी गरेर नर्मल हुनसक्छ भने कुनै चाहिँ हड्डीमै समस्या भएर आउन सक्छ, सिन्ड्रोमहरू भएर होइन, एउटा मात्रै अङ्गमा होइन कि विभिन्न अङ्गमा, मुटुमा, आँखामा होइन, अनि फोक्सोमा, यिनीहरू विभिन्न अङ्गमा चाहिँ नि एकैपटकमा यो एबनर्मलिटिजहरू लिएर पनि सक्छ।
देखिन सक्छ।
त्यस्तोलाई चाहिँ सिन्ड्रोमिक भन्छ। अब सिन्ड्रोमिक भनेको जिन म्युटेसन अथवा जिन एबनर्मल भएर हुने हो। अब त्यो ठ्याक्कै यही कारणले अब आमाले यो गरेको कारणले यस्तो भयो बच्चा भन्ने चाहिँ नि छैन।
छैन।
हजुर
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ बालरोग विशेषज्ञ डाक्टर पावना कायस्थ। फेरि पनि स्वागत छ यहाँलाई। अगाडि यहाँले बालबच्चाको जीवनशैली र उसको शरीर कस्तो खालको बन्छ भन्ने कुरा चाहिँ आमासँग जोडिएको छ र आमाको उमेर कतिको छ भन्ने कुराले नै प्रमुख भूमिका खेलेको हुन्छ भनेर यहाँले भन्दै गर्दा एउटा महिला चाहिँ, युवती चाहिँ आमा बन्नको लागि कुन उमेरमा चाहिँ उपयुक्त हुन्छ?
हजुर, अब आमा बन्नलाई रिप्रोडक्टिभ एज ग्रुप भनेर भन्छौँ। अब हामीले चाहिँ नि अब अहिले चाहिँ नि अब एडभान्स टेक्नोलोजिजहरू पनि आएको छ होइन, त्यसमा कतिपय चाहिँ नि इन्फर्टिलिटीहरूको पनि ट्रिटमेन्ट गरिरहेको हुन्छ, that is different context. तर नर्मली चाहिँ नि अब उसको चाहिँ नि मच्योरिटी, एउटा चाहिँ मेन्टल मच्योरिटी पनि आउनु पर्यो, सो that ऊ चाहिँ नि आफूमा परिपक्व हुनु पर्यो आमा बन्नलाई होइन, त्यो पनि आउनु पर्यो भने अर्को चाहिँ फिजिकल मच्योरिटी होइन, फिजिकल मच्योरिटी पनि आउनु पर्यो होइन, उसले ह्यान्डल गर्न सक्नु पर्यो, किनभने आमा बनेपछि कति धेरै चेन्जेस आउँछ बडीमा होइन, बच्चालाई दुध खुवाउनु पर्ने हुन्छ, ब्रेस्टमा चेन्जेस आउँछ, उसको फिजिकल अपियरेन्समा चेन्जेस आउँछ, त्यसलाई कोपअप गर्न सक्नुपर्ने एउटा एज भयो, मच्योरिटी आउने। अब अर्को चाहिँ नि रोग नलाग्ने, मैले अघि नै पनि भनिहालेँ, ठ्याक्कै यही कारणले गर्दाखेरि बच्चामा डिफेक्ट देखिन्छ भन्ने होइन, कुनै कुनै रोग चाहिँ नि देखिन्छ, तर आमा चाहिँ नि अब उसको उहाँको चाहिँ नि लाइफस्टाइल चाहिँ नि एकदम हेल्दी हुनु पर्यो। कन्सिभ गर्ने बेलामा चाहिँ कतिपय हामी चाहिँ एडभाइस अब बेटर यो एनोमलिजहरू चाहिँ नदेखोस् भन्नको लागि चाहिँ हामीले फोलिक एसिडहरू सप्लिमेन्टहरू पनि गर्छौँ। अघि न्युट्रिसनकै कुराहरू हो, फोलिक एसिडले चाहिँ नि उसको बच्चाको ब्रेन डेभलपमेन्टलाई चाहिँ राम्रो गर्छ, अथवा यो के भन्छ स्नायुको चाहिँ रोगहरू लाग्दैन भन्ने छ, त्यो चाहिँ हामीले कतिपयलाई खान पनि प्रेसक्राइब गर्छौँ होइन, आइरनहरू, यो सबै चाहिँ न्युट्रिसन गुड हुनु पर्यो आमाको। अनि अब ठ्याक्कै उमेर भनेर भन्ने त हुँदैन, तपाईँले यही उमेरमा ठ्याक्कै 20 वर्षमा बच्चा पाउनुपर्छ भन्ने चाहिँ छैन, तर 35 वर्षभन्दा माथि चाहिँ फर्स्ट बेबी जन्माउँदा 35भन्दा माथि भयो भने चाहिँ एल्डरली प्राइमी भनेर हाम्रो गाइनोकोलोजिस्टहरूले भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा रिस्क क्याटेगोरीमा चाहिँ पर्न आउनुहुन्छ।
त्यो उमेर समूहका महिलाहरूले चाहिँ आफ्नो जीवनशैलीमा अथवा खानपानमा कस्तो खालको ध्यान दिनुपर्ने आवश्यकता हुन्छ? अब कतिपय डक्टरहरूले भनिरहनु भएको हुन्छ त्यो विभिन्न खालका समस्या हुँदाखेरि आफूले औषधि सेवन गर्दाखेरि पनि पछि बच्चाहरूमा समस्या देखा पर्न सक्छ भनेर सुझावहरू पनि दिइरहनु भएको हुन्छ, यसमा के भन्नुहुन्छ?
अब खानपिनमा त अब हामीले चाहिँ नि हेल्दी फुड अनि ब्यालेन्स डाइट होइन, न्युट्रियन्ट रिच ब्यालेन्स डाइट, प्रोटिनयुक्त खाना, भाइटामिनयुक्त खाना, त्यो बाहेक कुनै पनि अब एडिक्सन जस्तै रक्सी चुरोट होइन, अरू कुनै एडिक्सन ड्रग्सहरूमा चाहिँ सेवन चाहिँ नि रोक्नु नै भन्छौँ। त्यसले चाहिँ नेगेटिभ धेरै यस्तो चुरोट रक्सी खानेहरूमा बच्चाहरूमा चाहिँ नि यस्तो म्यालफर्मेसन्सहरू हुने, कुनै यो रोगहरू हुने, सानो जन्मिने, अङ्गभङ्ग भएको बच्चाहरू आउने, यस्तो खालको समस्याहरू हुन्छ। त्यही भएर चाहिँ हेल्दी डायट हुनु पर्यो अनि फिजिकल एक्टिभिटी, फिजिकली पनि एक्टिभ हुनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो हर्मोनल स्टेबिलिटिजहरू आउँछ फिमेलहरूमा। यही कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब कुनै औषधि खाएर हुने भन्ने, अब डेफिनेटली अब आमालाई रोग लागेछ भने त त्यसको त ट्रिटमेन्ट त उपचार त गर्नै पर्यो, तर अन्नेसेसरी कुनै पनि ड्रग मिसयुज भन्छौँ, मिसयुज चाहिँ नि गर्नु हुँदैन।
उपचार त गर्नु पर्यो।
त्यसले चाहिँ नि लङ टर्म इफेक्ट पनि दिन सक्छ। अब आमालाई नै समस्या भएपछि डेफिनेटली बच्चालाई पनि त्यसको असर त अब डाइरेक्टली अथवा इन्डाइरेक्टली देखिन सक्छ नि त।
बच्चामा समस्या देखा पर्छ नै। अब यहाँले अगाडि एउटा अटिजमको कुरा गर्नुभएको थियो, बच्चाहरूमा यो खालको समस्या देखा पर्छ भनेर, निमोनियाको पनि भन्नुभयो। यी खालका समस्याहरू चाहिँ एकचोटि बच्चामा देखिएपछि जीवनभर पनि दोहोरिन सक्ने सम्भावना हुन्छ। निमोनिया चाहिँ बच्चामा भयो भने पछि उसलाई चाहिँ दम चाहिँ जीवनभर हुन्छ यो बच्चामा भन्ने खालको कुराहरू सुनिन्छ। अटिजम ठिक नै हुँदैन भन्ने खालको कुराहरू पनि आउँछ। के हुन्छ खासमा यो समस्याहरू हुँदाखेरि चाहिँ?
अब निमोनिया पनि अब विभिन्न खालको हुन्छ होइन। अब हामीले नर्मल जुनै पनि सास हुने बित्तिकै निमोनिया भयो भन्ने खालको बुझाइ छ, तर निमोनिया सबैलाई दम आउँदैमा निमोनिया हुने अथवा स्या स्या हुँदैमा दम हुने भन्ने चाहिँ होइन होइन।
बुझाइ छ।
अब निमोनिया भनेको कीटाणुले गरेर हुन्छ। कस्तो खालको कीटाणु, भाइरल हो कि ब्याक्टेरियल हो कि फङ्गल हो कि कस्तो खालको कीटाणु हो होइन, त्यसमा डिपेन्ड गर्छ कतिको कडा हुन्छ भनेर भने। अब सानो बच्चाहरू, अब 2 वर्षभन्दा मुनिको बच्चाहरूमा चाहिँ अघि पनि भने साधारण रुगाखोकीले पनि दम आउन सक्छ, त्यसलाई नक्कली दम पनि भन्छ, जुन चाहिँ नि ठुलो हुँदै जाँदाखेरि हराउँछ, नर्मल भएर जान्छ। सुरुको केही वर्षमा चाहिँ रुगा लाग्ने बित्तिकै दम आउने अथवा दमको औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। 2 वर्ष 3 वर्ष 5 वर्ष नागेपछि त्यो मजाले हराएर जान्छ, यो जीवनभरि रहन्छ भन्ने हुँदैन।
हुँदैन।
त त्यो क्रिटिकल टाइममा चाहिँ हामीले वेल मोनिटर्ड वेमा चाहिँ औषधिको प्रयोग चाहिँ नि गरिराख्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा उसको चाहिँ नि लङको डेभलपमेन्ट, बडीको डेभलपमेन्टलाई चाहिँ असर पारेको हुँदैन र पछि गएर त्यो औषधि मजाले छोड्न सकिन्छ। त्यसमा हेलचेक्राइ चाहिँ नगरिकन हामी अगाडि बढ्नुपर्ने हुन्छ। कतिपयले चाहिँ त्यो प्रयोग गर्न डराउनुहुन्छ, औषधि दम एकचोटि प्रयोग गरेपछि जिन्दगीभरि चलाउनु पर्ने हुन्छ भन्ने चाहिँ उल्टो बुझाइ हुन्छ। तर हामीले दिने चाहिँ नि यसले चाहिँ नि उसको ग्रोथ राम्रो हुँदै जाओस्, यसले चाहिँ नि घरिघरि यसले चाहिँ फर्केर नआओस् भन्नुको लागि दिने हो। र समय एउटा आउँछ जब चाहिँ नि हामीले त्यो बन्द गर्छौँ, त्यसपछि फेरि फर्केर पनि आउँदैन होइन त्यो रोग। तर कस्तो हुन्छ भने कुनै चाहिँ नि दम नै हुन्छ होइन, दम नै भइसकेपछि चाहिँ हामीले कतिपय बच्चाहरूमा चाहिँ यो लामो अडल्टसम्म पनि हामीले चलाउनु पर्ने हुनसक्छ दमको औषधि होइन। सो हरेक बच्चाको समस्या उस्तै देखे पनि रोग फरक हुनसक्छ उमेर अनुसार।
फरक हुन्छ। त्यही अनुसार चाहिँ ट्रिट गर्नुपर्ने अथवा त्यो कहिलेसम्म बस्छ अथवा कहिलेसम्म चाहिँ औषधि उपचार गर्नुपर्छ भन्ने कुरा त्यही अनुसार हुन्छ।
हजुर हो, हजुर हो, त्यो चाहिँ डिपेन्ड गर्छ कि त्यस्तै प्रेजेन्टेसन। अब उहाँसँगैको कोही छिमेकीको बच्चालाई दम भयो पछि समय भन्दैमा आफ्नो बच्चालाई एकचोटि त्यो लगाउँदैमा जिन्दगीभरि दम हुन्छ भन्ने छैन। कुन प्रकारको इन्फेक्सन हो, कुन प्रकारको उसलाई समस्या हो भनेर हामीले चाहिँ निहालेर हेर्नुपर्ने हुन्छ।
अब अर्को अटिजमको कुरा गर्नुभएको थियो यहाँले।
हजुर,
अटिजम चाहिँ बच्चाहरूमा कसरी हुन्छ?
अटिजमको पनि ठ्याक्कै यही कारण भनेर देखिँदैन होइन। अब भइसकेपछि कसरी आइडेन्टिफाई गर्ने टाइममा भन्ने कुरालाई चाहिँ जोड गर्नुपर्छ यसमा, किन भयो भन्दा पनि होइन। कतिपय सबै आमाहरू नर्मल हुन्छ, जन्मिँदा पनि बच्चा पनि पुरै नर्मल हुन्छ, पछि बढ्दै जाँदाखेरि चाहिँ उसको सिम्टमहरू देख्न थाल्छ। त्यो सिम्टम चाहिँ अर्ली पिकअप गर्दाखेरि चाहिँ हामीले उसलाई चाहिँ बिहेभियर थेरापिजहरू दिन सक्छ होइन। यो चाहिँ बिहेभियर इस्यु हो होइन, यो चाहिँ नि दिमागको कुनै भाग नबनेको होइन, सबै नर्मल हुन्छ, तर उसको बिहेभियर होइन, उसको चाहिँ नि यो साइकोलोजिकल प्रब्लम हुने हो। यसलाई चाहिँ हामीले थेरापिजहरू विभिन्न स्पिच थेरापी होइन, बिहेभियर थेरापिजहरू साइकेट्रिस्ट, चाइल्ड साइकेट्रिस्टहरूले गराउँदै गराउँदै जाँदाखेरि उसलाई चाहिँ नि सपोर्टिभ थेरापी गर्ने हो होइन। सो that पछि ठुलो हुँदै जाँदाखेरि चाहिँ उसले चाहिँ नि आफूले कोपअप गर्न सकौँ, इन्भाइरोमेन्ट कोपअप गर्न सकोस् भनेर। पुरै नर्मल बनाउन नसके पनि जति चाहिँ थेरापी टाइममा सुरु नगरेको बच्चा जति सिभियर हुन्छ होइन, त्यति सिभियरिटीमा चाहिँ नि नजाओस् भन्नुको लागि हामीले टाइममा आइडेन्टिफाई गरेर त्यसको थेरापिजहरू चाहिँ मेडिकेसन पनि थेरापिज पनि सुरु गर्दै जाँदाखेरि चाहिँ धेरै फाइदा देखिन्छ।
यो अटिजमको सिम्टम चाहिँ कति उमेरदेखि कुन उमेर समूहमा देखा पर्छ?
यो चाहिँ नि अब जब इन्टरेक्ट गर्ने बेला आउँछ बच्चा होइन, जन्मिने बित्तिकै थाहा नहुन सक्छ, जब इन्टरेक्ट गर्ने बेला आउँछ त्यो भनेको चाहिँ नि 2 वर्ष होइन, 1-2 वर्ष 3 वर्षमा जब बच्चाहरू चाहिँ नि घुलमिलेर खेल्ने होइन, आफूसँग कम्युनिकेसन गर्ने त्यो बेलामा चाहिँ नि बोल्ने ढिला होइन, मेरो बच्चा बोलेको छैन 3 वर्ष भइसक्यो 4 वर्ष भइसक्यो बोली फुटेको छैन भन्ने, अथवा एकदम एकोहोरोपन हुने, एकदम रिसाउने होइन, अरू बच्चाहरूसँग घुलमिलेर नखेल्ने होइन, एकोहोरो कुनामा बसेर रिपिटेड एउटै कुरा मात्रै गर्ने अथवा रिपिटेसन एउटै कुरा मात्रै भन्ने, त्यस्तो खालको लक्षणहरू देखिन्छ। यस्तो कुराहरू देखेपछि चाहिँ हामीले डिटेल इभ्यालुएसन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल हामीले चाहिँ नि यो रोग चाहिँ छ अथवा छैन, हो होइन भन्ने चाहिँ सकिन्छ।
अब यसको उपचार प्रक्रिया भनेको थेरापी नै हो।
हजुर।
अब यो थेरापी गरेर त्यो बच्चालाई नर्मल बनाउन सकिने सम्भावना कतिको रहन्छ र नेपालमा चाहिँ अटिजम भएका बालबालिका नर्मल सामान्य बच्चाहरू जस्तै बनेको कुनै उदाहरण छ कि छैन?
अब त्यही मैले अघि पनि भने, अब यसको चाहिँ सिभिरिटी कतिको छ होइन, हामीले टाइममै आइडेन्टिफाई गरेर थेरापिजहरू सुरु गऱ्यो भने अब अलिअलि बोल्ने होइन, अलिअलि उसले चाहिँ नि एक ठाउँमा बसेर केही काम गर्न सक्ने होइन, अकुपेसनल केही गर्न सक्ने होइन, आफूले ट्रेनिङहरू लिन सक्ने अथवा उसलाई सिकाउन सक्ने चाहिँ हुन्छ भने कतिपय चाहिँ नि अब बोली नै नआउने होइन, अथवा चाहिँ नि हामीले अब सिभियर भएपछि ड्रग्सहरू चाहिँ नि चलाउनु पर्ने, औषधिहरू नै चलाउनु पर्ने होइन। हामीले नर्मलमा चाहिँ नि अब नर्मल पुरै नर्मल हुन्छ भन्ने त होइन होइन, नर्मल इक्वल्स टु होइन चाहिँ हुँदैन, इक्वल्स टु नर्मल बच्चा जस्तो चाहिँ नआउनु पनि सक्छ धेरै जसोमा है। तर माइल्ड केस हो भने हामीले चाहिँ ठ्याक्कै हेर्ने बित्तिकै कहिलेकाहीँ थाहा नहुने होइन, उसलाई अटिजम थियो होइन भनेर पहिला थियो, अहिले चाहिँ रिकभर हुने, जस्तै उसको बिहेभियर थेरापिजहरूले गर्दाखेरि अलिअलि उसकोमा कन्ट्रोल, सेल्फ कन्ट्रोल होइन, अथवा चाहिँ हामीले सिक्ने हो खासमा उसलाई हामीले कसरी ट्रिट गर्ने भन्ने कुरा सिक्दै जाँदाखेरि उसको बिहेभियर थेरापी पनि हामीले पनि लर्निङ गर्दै जाँदाखेरि, पेरेन्ट्सले लर्निङ गर्दै जाँदाखेरि अनि चाहिँ नि हाम्रो चाहिँ नि बिस्तारै चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ राम्रो बाटोमा लान सक्छौँ।
यो थेरापी चाहिँ कति समय गर्नुपर्ने हुन्छ अथवा के हुन्छ?
यो चाहिँ अब बच्चामा इम्प्रुभमेन्ट कसरी आउँछ भन्ने कुराले, अब यो थेरापी भनेको अघि पनि भने लर्निङ हो, यो लाइफ लङ उसलाई हामीले ट्रिट गर्ने तरिकाहरू होइन, उसलाई सिकाउने तरिका, उसलाई बुझाउने तरिका हामीले पनि सिक्ने, उसलाई पनि सिकाउने। यो चाहिँ सिकेपछि हामीले चाहिँ यसलाई कन्टिन्युटी दिनुपर्ने हुन्छ। सिक्ने भनेकै त्यही कन्टिन्युटी दिनलाई होइन, कुनै एउटा औषधि होइन कि यो दियो सक्यो भन्ने होइन, जुन हामीले लर्न गर्छौँ उसलाई हामीले कसरी ट्रिट गर्ने होइन, उसलाई हामीले कसरी सिकाउने, इन्भाइरोमेन्ट यस्तो हुँदाखेरि के गर्नुपर्छ होइन, हामीले कसरी कोपअप गर्नुपर्छ, उसको ट्यान्ट्रमहरू कसरी कोपअप गर्नुपर्छ, त्यो सिक्दै जाने हो। पेरेन्ट्सले पनि सिकाउने, बच्चालाई पनि त्यो ह्यान्डलिङ गर्न सिकाउँदै जाने हो। त्यो अनुसारले फलोअप चाहिँ पछि पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ।
यी यावत कुरामा ध्यान दियो भने चाहिँ समस्या पूर्ण रूपमा समाधान नभए पनि त्यसलाई दीर्घकालीन रूपमा चाहिँ हामीले रोकथाम गर्न सक्छौँ।
हजुर, हो, हजुर
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ स्वस्थ बच्चा जन्माउनका लागि आमालाई सुझाव कस्तो दिनुहुन्छ र बच्चा जन्मिसकेपछि चाहिँ त्यो बच्चालाई स्वस्थकर जीवनशैली प्रदान गर्नलाई यो प्यारेन्ट्सहरूको भूमिका कस्तो रहन्छ, सुझाव दिनुहोस्।
हजुर। अब स्वस्थ बच्चा जन्माउनलाई एउटा त हाम्रो आमाहरू आफै स्वस्थ हुनु पर्यो, उहाँहरूले आफ्नो लाइफस्टाइल, हेल्दी लाइफस्टाइल चुज गर्नु पर्यो। अहिलेको बिजी सेड्युल होइन, वर्किङ मदर्सहरू हुनुहुन्छ धेरै जसो अहिले अर्बन अब काठमाडौँ भ्यालीमै अथवा बाहिरै पनि धेरै जसो चाहिँ महिलाहरू कामकाजी महिलाहरू हुनुहुन्छ। सो आफूले कन्सिभ गर्ने प्लान गर्नुहुन्छ होइन, अहिले त प्री प्लान्ड कन्सेप्सनको लागि प्री प्लान गर्दाखेरि आफ्नो लाइफस्टाइललाई चाहिँ हामीले ध्यान दियौँ। त्यसमा चाहिँ नि कतिपय सप्लिमेन्टहरू चाहिने रहेछ भने गाइनोकोलोजिस्टसँग टाइममै सल्लाह लिएर, आफूले प्लान गरेपछि सल्लाह लिएर त्यो अनुसार अगाडि बढ्दाखेरि फाइदा हुन्छ आमालाई पनि बच्चालाई पनि। र एउटा इम्पोर्टेन्ट बच्चा को ग्रोथको लागि अथवा डेभलपमेन्टको लागि चाहिँ जन्मेपछिको लागि पनि हामीले प्री प्लान गर्नुपर्छ। त्यो चाहिँ नि हामीले एन्टिनेटल बच्चा पेटमा आइसकेपछि नै हामीले जन्मिएपछि हामीले बच्चालाई दुध खुवाउने कसरी होइन, breast feeding is the first, हामीले चाहिँ इम्युनाइजेसन टु the baby भन्छौँ, त्यति भ्यालुएबल हुन्छ ब्रेस्ट फिडिङ। सो त्यो चाहिँ अब आमा त पहिलोचोटि बन्ने आमाहरूलाई त थाहा हुँदैन होइन, जन्मिने बित्तिकै हतार गरेर दुध खुवाउँदाखेरि त्यो चाहिँ कतिपय फेलियर हुन्छ धेरै जसो। त्यही भएर हामीले सक्सेसफुल ब्रेस्ट फिडिङ गराउनलाई चाहिँ हामीले बच्चा पेटमा आइसकेपछि नै हामीले चाहिँ काउन्सिलिङ सेसनहरू लिनुपर्छ। हुनेवाला आमाले, बुवाले अनि फ्यामिलीले कसरी हामीले चाहिँ दुध खुवाउने होइन, दुध चाहिँ नि एक्सप्रेस गरेर हामीले स्टोर गर्न सक्छौँ, त्यो कसरी गर्ने, अनि कन्फिडेन्स बिल्डअप हुन्छ आमाहरूको र आफ्नो परिवारले कसरी सपोर्ट गर्ने त्यो सिस्टम क्रिएट गर्नुपर्छ। त्यो सिस्टम क्रिएट भएपछि जन्मिने बित्तिकै हामीले चाहिँ सक्सेसफुल्ली बच्चाहरूलाई आमाको दुध खुवाउन सक्छौँ होइन।
यावत कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हो, कन्फिडेन्स बढेपछि बच्चालाई दुध खुवाउन सकिन्छ र दुधको प्रडक्सन पनि राम्रो हुन्छ र त्यसले गर्दा ओभरअल आमाको हेल्थ पनि पछि रिकभरीमा हेल्प गर्छ, किनभने युटेरस कन्ट्र्याक्सन होइन, बडीको ब्लिडिङहरू जुन हुन्छ बच्चा जन्मेपछि त्यसलाई चाहिँ नि कम गर्छ, कन्ट्रोल गर्नलाई।
कन्ट्रोल गर्नलाई।
अनि बडीको नर्मल प्रिभियस प्रेग्नेन्सी पछि पहिलाको प्रेग्नेन्सी बेलामा जस्तो थियो बडी वेट होइन, त्यो फेरि मेन्टेन गर्नलाई पनि हेल्प हुन्छ होइन। त्यसले चाहिँ मेन्टल स्ट्रेस पनि कम गर्छ। पहिल्यै प्रि प्लान गरेर हामीले चाहिँ नि सपोर्ट सिस्टम क्रिएट गऱ्यौँ भने जन्मेपछि बच्चालाई पनि दुध खुवाउन सकिन्छ, आमा पनि स्ट्रेस फ्री हुन्छ, family is also becomes stress less हुन्छ, जसले गर्दाखेरि चाहिँ फ्युचर अब मेन्टल हेल्थ र फिजिकल हेल्थ दुइटै आमा र बच्चा दुइटैलाई चाहिँ नि सपोर्ट हुन्छ।
हजुर, यो कुराकानी गर्दा गर्दै कार्यक्रमको समय सकिसकेको छ। हामी अन्तिममा आइसकेका छौँ। यहाँले हाम्रो कार्यक्रमलाई समय दिनुभयो र महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ बालरोग विशेषज्ञ डाक्टर पावना कायस्थसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।